सेवा र अनलाइन टिभी मार्फत हाम्रो बोजु स्वर्गारोहण हुनुभएको जयमती चेम्जोङ लौती, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै बोजूको आत्माले स्वर्गमा बास गरोस् भनी हामी सबैजना शोकाकुल परिवार कामना अनि प्रार्थना गर्दछौँ। बोजूको चाहिँ जन्म 1994 12 महिना 21 गतेको दिन भएको थियो। उहाँको जन्म चाहिँ पाँचथर फाक्तेप कप्चे भन्ने ठाउँमा भएको थियो र सो अहिले हाल धरान उपमहानगरपालिका धरान 4 खैरेनीटारमा बसोबास गर्दै आउनुभएको थियो। हाम्रो मौली बोजू, उहाँको चाहिँ असामयिक निधन 2082 साल असार महिनाको 30 गते हामीलाई चटक्क छोडेर उहाँ टाढाको यात्रामा हिँड्नुभयो। आज चाहिँ असार महिनाको 32 गते चाहिँ शुद्धि कार्य शुद्धिकरणको सुधाई हामीले 10 लिम्बू 17 थुमको रीतिरिवाज अनुसार बोजूको शुद्धिकरण सुधाई हामीले यसरी बिदाई गऱ्यौँ।
यो
किन भन्दाखेरि अब
काम भइराखेको छ, सबैजना
हामी मानव भएकोले गर्दा माया छ नि, होइन? माया, तर बोजूले हामीलाई सम्झना मात्र छोडेर जानुभयो। अब हामीसँग सम्झना बाहेक अरू केही छैन। हामीले शोकाकुल परिवारले बोजूको निम्ति सुख र शान्ति र राम्रो होस् भनी कामना गर्दै यसरी आज सुधाई कार्यक्रम गरेका छौँ।
ठ्याक्कै पीडा।
हामी किन भन्दाखेरि हाम्रो बाटो पनि त्यही हो, तर यति मात्रै फरक हो कि ढिलो छिटो मात्र हो। कतिखेर कुन समयमा हुने हो थाहा छैन। त्यही पनि हामीहरू चाहिँ नाति खालक भएकोले गर्दा हामीले कामना मात्रै गर्ने हो, तर हाम्रो मौलीमा चाहिँ मामा खालको चाहिँ स्वयं हाम्रो एकजना मामा हुनुहुन्थ्यो, उहाँको चाहिँ पहिल्यै असामयिक निधन भइसकेको कारणले गर्दा आज बोजूको काजक्रियाको निम्ति मामाको सट्टामा चाहिँ स्वयं माइजूले बोकिदिनु भयो र छोरीहरूमा जेठी, साइली, कान्छी, तुम्माहरू, छ्यामाहरूले बोकिदिनु भयो। र आज चाहिँ यसरी बोजूको लिम्बूको रीतिथिति अनुसार हामीले फुको बाटोबाट चाहिँ सुधाई कार्यक्रम गरेर बोजूलाई सदाको निम्ति बिदाई गरेर पठायौँ। अब किन भन्दाखेरि बिदाई गर्न त मन थिएन, तैपनि बोजूले हामीलाई यसरी छोडेर जानुभएकोले गर्दा उहाँको निम्ति सजिलो र राम्रो बाटोमा हिँड्न सक्नु भनेर चाहिँ हामीले यसरी शुद्धिकरण गरेका थियौँ।
भइसक्यो हाम्रो।
त्यसैले टाढा नजिकबाट आउनुभएका सम्पूर्ण पाहुनाहरू अनि छरछिमेक, इष्टमित्र, ज्वाइँ चेला चेलीबेटीहरू पनि धेरै आउनुभएको थियो र उहाँहरूले पनि शोकाकुल परिवार हामीलाई सान्त्वना दुई चार वचन दिनुभयो। किन भन्दाखेरि यो मानव जीवनको चक्र यस्तै हो, जसको पनि पालो आउँछ भन्नुभयो। त्यसैले हामीहरू मनलाई अलिकति भए पनि शान्त पार्दै हामीहरू आज बोजूको शुद्धिकरण सुधाईलाई यसरी हामीले बिदाई गऱ्यौँ। अनि यसरी सबैको पालो आउँदो रहेछ भन्ने कुरा आजबाट थाहा भयो। र यो सेवा र अनलाइन टिभी मार्फत सम्पूर्ण यहाँहरू दर्शकहरूलाई पनि मैले आफ्नो बोजूको शुद्धिकरणको सुधाईको भिडियो पनि सेयर गरेँ। किन भन्दाखेरि मान्छे त हुनुहुन्न, तर उहाँको सम्झनाको निम्ति यो भिडियो मैले बनाएको थिएँ। यहाँहरूलाई मैले सेयर गरेँ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। ठिक छ या बेठिक छ, राम्रो छ या नराम्रो छ, यहाँहरूको कमेन्टको पर्खाइमा छु। र मेरो भिडियोलाई हजुरहरूले हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.